बोल्ने तरिका हुन्छ नि त एउटा। अर्डर गरेर म सुतिबस्छु त। मैले अर्डर गरेर म जुत्ता लाएर हिँडेको, तपाईँ यहाँनिर थाहा भइहाल्छ नि भने जम्मा 2 मिनट कुर्नु भएको छ तपाईँले। ल हेर्नु न,
एक्स्ट्रा चार्ज दिने कि नदिने अब? बहिनी
कति लिने
5 मिनटभन्दा बढी कटेपछि त म त फेरि एक्स्ट्रा चार्ज दिन्छु नि बहिनी।
अब भन्नुपर्छ नि, मलाई फोन गर्नुपर्छ नि, त्यसमा उयो त्यसमै कल गर्नुभएको भइहाल्छ
लाग्दैन अनि फोन त गऱ्यो भने हेर्नु त
होइन। मतलब झुटो नबोल्नु न बिहान बिहानै, होइन?
हो भने
बिहान बिहानै झुट बोलेर के हुन्छ तपाईँलाई? मैले चाहिँ मलाई चाहिँ ऊ लाग्छ र भनेर मैले त्यति बेला कुराकै छैन तपाईँलाई।
अब क्यान्सल गरिदिउँ भन्ने फेरि पैसा काट्छ। म त लास्टै गाह्रो बनायो नि मलाई त।
अहिलेसम्म यस्तो पठाउ परेको थिएन ल मलाई।
पढाए पनि छैन, पढ्न पढ्न नपरोस्, मैले तपाईँलाई जोक गरेर आएको, मैले प्र्याङ्क गरेर हो, क्यामेरा अन छ होइन बहिनी, नरिसाउनु है। ल अब चाहिँ रेडी भएर निस्किनु लागेको म चाहिँ होइन guys. Hello check check mic check check mic check, ठिकै आइरहेको होला होइन। सो कस्तो आइरहेको छ भनिदिनु होला। Hello everyone, good morning and welcome back to my YouTube channel. अनि सन्चै हुनुहुन्छ होला यहाँहरू सबैजना, र म पनि एकदमै सन्चै आरामै छु है। समयको कुरा गर्नु पर्दाखेरि 6:30 हुन लागिसकेको छ अनि आज फ्राइडे र फ्राइडे जाम हुन्छ क्या दिउँसो, त्यही भएर चाहिँ म बिहान अलिक चाँडो निस्केको। आज बिहान चाँडो ननिस्केको पनि लगभग धेरै दिनै भयो क्या होइन। आजभोलि बिहान मैले राम्रो अर्निङ गर्नै सकिरहेको छैन भन्दा नि अब कहिले आफूलाई सन्चो नहुने होइन, अनि त्यहाँबाट कहिले पानी पर्ने गर्दाखेरि बिहान निस्किनै पाएको छुइनँ भनौँ न। त्यही भएर चाहिँ आज बिहानै अलिकति चाँडो निस्किउँ न त भनेर निस्केको, 6:30 भइसकेको छ टाइम होइन। त्यही हो गाइस, आज शुक्रबार हो नि त, शुक्रबारको दिन चाहिँ लास्टै जाम हुन्छ क्या, त्यही भएको भएर बिहानै अलिक चाँडो चाँडो निस्केर होइन ब्ल्याक रुट 12-1 बजीसम्म ब्ल्याक रुट हान्ने, अनि त्यसपछि घर आउने सोचले निस्केको छु म चाहिँ होइन। अब 12-1 बजीसम्म मैले राइड गर्दाखेरि कति कमाउँदो रहेछ त्यो त म तपाईँहरूलाई देखाइ नै हाल्नेछु होइन। लगभग 1000-1500 भन्दा माथिको नै म टार्गेट राख्छु क्या, किनभने अब एउटा टार्गेट राखेर हिँडिसकेपछि बल्ल मान्छेले अर्निङ गर्ने हो नि त होइन। यदि मान्छेले सपना नै देख्नु भएन भने अब मान्छेले त्यो सपना कहाँबाट पुरा गर्ने कि होइन। सपना चाहिँ देख्नुपर्छ हरेक कुरा गर्नको लागि, हरेक काम गर्नको लागि। अब हामी चाहिँ एउटा सोच लिएर हिँड्यौँ भने पक्कै पनि त्यो सक्सेस हुनेछ नि त। त्यही भएको भएर चाहिँ म 1500 भन्दा माथिको टार्गेट नै राख्छु आज पनि। सो मैले चाहिँ 1500 भन्दा माथि कमाउँछु भनेर सुरुमै तपाईँहरूलाई भनिसकेको छु होइन, बाजा गरिसकेको छु। सो त्यो मैले कति बजे पुरा गर्दो रहेछ त्यो चाहिँ हेर्न बाँकी नै छ। तर यस्तो फेरि म त्यो मैले बोलेको कुरा पुरा नभएसम्म त म 2 बजीसम्म भने घोट्छु होइन, बरु 3 नै किन नबजोस् म घोटिरहने हो क्या। जस मैले बोले चाहिँ म पुरा गरेरै छोड्नेछु यदि पानी परेन भने है। अघिसम्म त पुरै मौसम खुल्ला देखिरहेको थियो, अहिले चाहिँ फेरि धुम्म भइरहेछ, के हो के हो, बर्खा मौसम हो कि भन्नै सक्दैन कि होइन। अनि यस्तै हो गाइस होइन। आजसम्म तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब अवश्य गरिदिनु होला र यदि भिडियोहरू मनपर्छ भने लाइक गरी सेयर अवश्य गर्न नबिर्सिनु होला गाइस होइन। बाइक कुरा भनेको यस्तै हो, भिडियोभित्र गर्दै गरौँ न, तर अहिलेको लागि चाहिँ भने म तपाईँहरूलाई भिडियोतिर लग्न चाहन्छु, कृपया भिडियोलाई हेरेर इन्जोय गर्दै गर्नु होला है त गाइस। ओके गाइज है, म चाहिँ यो चोकमा आज टर्नै बस्यो कि मामबाखा यार, बिहानै आएको मान्छे 8:30 हुन लागिसक्यो होइन, बल्ल बल्ल एउटा राइड लागिसकेको छ है, मेरो चाहिँ अनलाइनमा उठाएको छ। त्यही हो कि अब चोकमा आएपछि केटाहरूसँग भेट हुन्छ होइन, गफाफ गरिन्छ, अनि त्यसले गर्दाखेरि भुल्यो कि फेरि। अब मैले आज 1500 भन्दा माथिको टार्गेट दिएको तपाईँहरूलाई होइन, टाइमको कुरा गर्नुहुन्छ भने पनि 8:30 भइसकेको छ, अब कतिखेर टार्गेट पुरा गर्ने हो। सो आज अलिकति मलाई च्यालेन्जिङै छ होइन, भए पनि म यो टार्गेट चाहिँ पुरा गरेरै छोड्नेछु, किनभने म अब बोलिसकेपछि भोलि चाहिँ म पुरा गर्छु क्या होइन। सो मान्छे चाहिँ यही माथि मेरो कोठाभन्दा मुनितिर हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। सो यतिखेर चाहिँ म पेसेन्जरलाई पिकअप गर्नको लागि पेसेन्जरको लोकेसनमा जाँदैछु। यो राइड कम्प्लिट गरौँ अनि त्यसपछि भेटौँला है त गाइस। मेरो चाहिँ यहाँ लोलाङको राइड कम्प्लिट भइसकेपछि यहाँ लोलाङबाटै फेरि एउटा ठमेल साइडतिरको राइड एक्सेप्ट भइसकेको छ। इनड्राइभमा हो यो राइड पनि है। इनड्राइभमा मैले धेरैभन्दा धेरै राइड गर्नु छ क्या, मैले हिजोको भिडियोमा पनि भनेको थिएँ तपाईँहरूलाई होइन। इनड्राइभमा चाहिँ मेरो 36वटा राइड गर्दा बित्तिकै 420 रुपियाँ बोनस आउँछ कि होइन। त्यही भएर मलाई चाहिँ 4 तारिकसम्मको लागि यो अपर्च्युनिटी दिएको छ कि मलाई होइन। सो मैले यो चाहिँ यो एचिभमेन्ट चाहिँ पुरा गर्नुपर्ने छ है। प्यासेन्जर यतैतिर हुनुपर्ने हो, बट देखिरहेको छैन कहाँनिर त खै। फेरि फोन पनि स्विच अफ छ कि प्यासेन्जरको। भयो, फोन लाग्दैन त,
त्यो भित्र फोनै लाग्दैन क्या, त्यही भएर मैले मेसेज गरेँ तपाईँलाई।
त्यही त मोबाइल स्विच अफ छ अनि त्यत्रो बेर भइसक्यो, फेरि मेसेज पनि सिन हुँदैन क्या। म त
ए हो र,
त्यहाँ टन्नै कुरो नि यहीँ थियो म, अनि यसो मान्छे आयो कि आएन हेरेर बस्नुपर्छ नि। अब क्यान्सल गरिदिउँ भन्ने फेरि पैसा काट्छ, म त लास्टै गाह्रो बनायो नि मलाई त।
धेरै बेर कुर्नु भयो त?
झन्डै 10 मिनट जति कुऱ्यो होला नि।
10 मिनट त हुनु हो।
हो
मैले उ गर्दाखेरि नै कति भइसकेको थियो, 40मा त मैले उ गरेको, बुकिङ गरेको।
10 मिनट 10 मिनट भएको थिएन र? हजुर 10 मिनट भएको थिएन र?
हजुर छैन, 40मा मैले ठ्याक्कै बुकिङ गरेको, म 45मा 5 मिनट कुर्नु भएछ।
अनि 5 मिनट भनेको धेरै हो नि होइन? पुगिसक्नु पर्ने बेलामा इनड्राइभ बुक गरेर सुतिराख्नु भएको थियो क्या हो? इनड्राइभ बुक गरेर सुतिराख्नु भएको थियो क्या हो?
होइन,
कतिपय मान्छेको
2-3 मिनट कुर्नु भएको हो, त्यत्रो बेर कुर्नु भयो। तपाईँ कति मिनटमा आइपुग्नु भयो भन्नु त?
म त्यहीँ थियो, म त मिनटै लागेन नि मलाई त,
अनि अब भन्नुपर्छ नि, मलाई फोन गर्नुपर्छ नि, त्यसमा त्यसमै कल गर्नुभयो भए भइहाल्थ्यो नि।
लाग्दैन। अनि फोन त गरेँ भने हेर्नु त,
होइन, मतलब इनड्राइभबाट डाइरेक्ट कल गर्नु मिल्छ त डाइरेक्ट।
त्यसो पनि लागेन भने मैले गरेँ त्यसो नि। मलाई चाहिँ यो त्यसरी कुरायो भने के
त कसरी कुर्नु भयो? जब 2-3 मिनट कुर्नु भयो ल तपाईँ 42मा पुग्नु भयो रहेछ, 2 मिनट कुर्नु भएको छ ल।
2 मिनट होइन हो कहाँ।
2 मिनट ल हेर्नु, तपाईँ 42मा पुग्यो भनेर मेसेज गर्नुभएको रहेछ, म 45मा निस्किहालेँ।
अँ म त त्यहाँ टन्नै कुऱ्यो नि मैले त, कहाँ त्यसले त गलत देखाएको होला
10 मिनटै भएको छैन है, मैले बुकिङ गरेकै 10 मिनट। हजुर झुटो नबोल्नु न बिहान बिहानै, होइन?
हो भने
बिहान बिहानै झुट बोलेर के हुन्छ तपाईँलाई? मैले चाहिँ मलाई चाहिँ ऊ लाग्छ र भनेर मैले त्यति बेला कुराकै छैन तपाईँलाई।
होइन। मैले भन्न त पाएँ नि त, कुराको मान्छेलाई अब कुराको त भन्नु पाएँ नि।
मैले बुकिङ गरेर बाहिर निस्केर जुत्ता लाएर निस्केको होला म। त्यत्रो 10 मिनट त लाग्दैन नि त मलाई जुत्ता लाउनलाई। ए भगवान्, बिहान बिहानै यत्रो त दोष लाउनुहुन्छ है मलाई त।
ए बा तपाईँ त्यहाँ बुकिङ गरेर मजाले बसिरहेको अनि त्यहाँबाट
कहाँ बसिरहेको छ?
आफ्नो काम गरेर आफ्नो काम सिधाएर हिँडे जस्तो लाग्यो कि मलाई। यस्तो कि अलिकति बुक गरिसकेपछि अब मान्छे आयो कि भनेर बाहिर निस्केर हेर्ने हुन्छ नि त। अब मान्छेहरू मजाले होइन आफ्नो काम सिधाएर पनि निस्किरहेको हुन्छ क्या, अनि उल्टै दोष लाग्यो, दोष लाग्यो भनिदिने मैले तपाईँलाई दोषै लागेन नि।
ल भयो भयो।
5 मिनटभन्दा बढी कटेपछि त म त फेरि एक्स्ट्रा चार्ज दिन्छु नि बहिनी, सुन्नुभयो?
तपाईँले एक्स्ट्रा चार्ज 115 उठाएको थियो, 133मा उठाउनु भएको छ त, अनि के त त्यति बढी उठाएको होइन र?
त्यो
बाहिर बाहिर नगर्नु न के तपाईँ।
त कम्पनीको
होइन, तपाईँ 5 मिनटभन्दा बढी ऊ त्यहाँ कुर्नै भएको छैन। तपाईँ 2 मिनट कुर्दाखेरि तपाईँ 5-10 मिनट कुऱ्यो भन्नुहुन्छ तपाईँ। अनि होइन, बाहिर बाहिर मलाई चाहिँ ऊ लाग्छ र भने हेर्नु न,
10 मिनट त कुरेकै हो, मैले टाइम हेरेरै भने हो कि तपाईँलाई।
अर्डर गरेर सुतिबस्छ। तपाईँले बोल्ने तरिका हुन्छ नि त एउटा। अर्डर गरेर म सुतिबस्छु त, मैले अर्डर गरेर म जुत्ता लाएर हिँडेको, तपाईँ यहाँनिर थाहा भइहाल्छ नि भने। जम्मा 2 मिनट कुर्नु भएको छ तपाईँले, ल हेर्नु न, 10 मिनट भन्नुहुन्छ तपाईँ।
तपाईँ हाउ गर्नु नगर्नु न, म टाइम हेरेर बसिरहेको छु मैले। अनि
म ठ्याक्कै 45मा निस्केको, तपाईँ 42मा पुग्यो भनेर मेसेज गर्नुभयो रहेछ।
होइन हौ होइन, म त्यहाँ टाइम हेरेर बसिरहेको थिएँ। ल ठिकै छ त्यसो भए, अब धेरै कुरो नगरौँ होइन।
होइन, म मेरो गल्ती भएको भए म मान्छु कि मैले भनेँ त, मैले 2-3 मिनट कुर्नु भयो तपाईँले भनेर, तपाईँले 10 मिनट भन्नुभयो। अनि त्यही भएर म रिसाएको, म मतलब भनेको क्या, मैले रिसाएको के हुँदैन, 10 मिनट त होइन नि त।
10 मिनट अनि मैले चाहिँ के त्यसो मेरो घडीमा के भन्छ, मेरो मोबाइलमा टाइम त्यस्तो रङ देखायो र?
अब के थाहा होइन, मलाई थाहा छैन होइन, 10 मिनट त होइन कि मैले बुकिङ गरेर म जुत्ता लाएर हिँडेको भन्दैछु म तपाईँलाई।
त्यहाँ बस्दा बस्दा मलाई लाजै लागिसक्यो, बाटोमा मान्छेले नि हेरेछ क्या त्यहाँ, किन बस्यो होला भने होला, मलाई लाजै लागिसक्यो त्यो बाटोमा बस्दा बस्दा। त्यसो भए तपाईँले मलाई 10 मिनट कुराको होइन त।
ल ल भयो भयो, म केही भन्दिनँ।
एक्स्ट्रा चार्ज दिने कि नदिने अब? बहिनी
कति लिने?
अब त्यो त हेर्नु, म अब उतै गएर भनौँला है। यो यति कुरा भन्नु न तपाईँले मलाई 10 मिनट कुराको हो कि होइन भनेर।
हजुर
यति कुरा भन्नु न तपाईँले मलाई 10 मिनट कुराको हो कि होइन भनेर।
10 मिनट होइन,
होइन? पक्का हो नि?
म 100% ग्यारेन्टी दिन्छु नि। 10 मिनटमा कसरी कुराउँछु भने तपाईँले 10 मिनट त तपाईँ उहिले बुकिङ क्यान्सल गरेर गइसक्थ्यो नि।
ओके ल ठिक छ।
कस्तो बिहान बिहानै कस्तो के दिमाग खराब के, अहिलेसम्म यस्तो पठाउ परेको थिएन ल मलाई।
मैले पनि पढाए पनि छैन, पढ्न पढ्न नपढोस्, मैले तपाईँलाई जोक गरेर आएको, मैले प्र्याङ्क गरेर आएको, क्यामेरा अन छ होइन बहिनी, नरिसाउनु है।
बिहान बिहानै प्र्याङ्क गरेर मान्छे दिमाग के दिमागमा कुन मुडमा हुन्छ तपाईँले बिहान बिहानै प्र्याङ्क गरेर हुन्छ त भने।
प्र्याङ्क गर्दाखेरि बिहानै मजा आउँछ कि किन भन्न, बिहान मान्छेको मुड फ्रेस भएको हुँदैन कि, अनि त्यो मान्छे रिसाउँछ नि त, अनि बल्ल मजा आउँछ कि प्र्याङ्क गर्दाखेरि।
बिहान बिहानै दिमाग खराब भयो।
नरिसाउला बहिनी, मैले गल्ती बोलेकै हो तपाईँलाई होइन। प्र्याङ्क गर्दाखेरि अब फेरि यस्तो नि त, त्यत्तिको तपाईँ जतिको रिसाएन भने मजा आउँदो रहेछ क्या। कुनै मान्छे बोल्दै बोल्दैन अनि मजा आउँदैन कि, जो आज चाहिँ मजा आयो होइन प्र्याङ्क गर्दाखेरि, जो दामी बन्नेवाला आउँछ है। आम्बो ढ्याक्क के तपाईँले चाहिँ मजाले
नरिसाइकन बसिरहेको थिएँ क्या, झन् तपाईँसँग भनिरहेको थिएँ, लास्टमा त 10 मिनट 10 मिनट मात्रै भनिराख्नु भयो क्या। मैले के झनक्क रिस रिसाएको थिएँ क्या।
होइन, अझै पनि तपाईँलाई मैले गिदी खाइदिने विचार गरेको थिएँ, फेरि बिहान बिहानै होस् योभन्दा पनि नगरौँ भनेर हो क्या। जस रमाइलो भयो, यस्तै मान्छे खोजिरहेको थिएँ कि मैले,
कुर्नु त भयो, तपाईँले मलाई 2-3 मिनट कुर्नु भयो कि मेरो त फोनै लाग्दैन कि।
कुरेको छैन खासै।
मैले तपाईँले डाइरेक्ट कल गर्नुभएको भए चाहिँ हुन्थ्यो, मतलब हुन्छ नि, ए के अरे इनटाइममै कल गर्नुभएको भए चाहिँ हुन्थ्यो।
मलाई चाहिँ अझै ढिलो आइदिए हुन्छ जस्तो लागेको थियो कि, किन भन्न मैले त कन्टेन्ट खोजिरहेको थिएँ नि त, यस्तै मान्छे खोजिरहेको थियो कि।
हजुर।
मलाई कुरा हो भने यो मान्छेलाई म यस्तो भन्छु भन्ने सोच गरिरहेको थियो कि। अझै ढिलो निस्किँदै हुन्छ जस्तो लागेको थियो मलाई, अब छिटै निस्किनु हो, झन्डै 1 मिनट मात्रै कुऱ्यो होला, 1 मिनट जति मात्रै। अनि घर कहाँ बहिनीको?
मेरो घर त सिन्धुपाल्चोक हो।
ए सिन्धुपाल्चोकको रहेछ र पो, मान्छे पनि अलिक कडा कडा रहेछ।
कडा कडा रहेछ।
अनि के थरी हो?
श्रेष्ठ।
श्रेष्ठ? ए झन् श्रेष्ठहरू त कडा हुन्छ अरे भन्दै हो रहेछ। यतै हो। ल मैले बोलेको कुराहरूले अझैसम्म रिस त उठाएको छैन तपाईँलाई, त्यसको लागि सरी है, मैले नि अलिक ओभरै भनेको जस्तो लाग्यो।
छैन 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 छैन।
ओके गाइज है, मेरो चाहिँ यो ठमेलको राइड पनि कम्प्लिट भइसकेको छ होइन। माथि सुनि नै हाल्नुभयो तपाईँले के कस्तो खालको गफ गाफ भएको छ भन्ने होइन। जस बहिनी चाहिँ कडा हुनुहुँदो रहेछ कि होइन। फेरि मलाई पनि धेरै बेरसम्म जिस्किराख्न मन लागेन, किनभने अब मान्छेलाई धेरै जिस्काउन पनि हुँदैन कि होइन, हद पार गरेपछि जे पनि हुनसक्छ होइन। त्यो सोचेर मैले त्यति साह्रो जिस्काउन खोजेन होइन। ल गाइज है, मेरो चाहिँ यहाँ सोह्रखुटेबाट अर्को एउटा राइड लागिसकेको छ। म चाहिँ अघिको ठमेलको राइड कम्प्लिट गराएर अनि यसो बाइकमा तेल हेरेको, बाइकमा तेल सितिराखेको रहेछ क्या। अनि बाइकमा तेल हाल्नको लागि यहाँ सोह्रखुटे आएको थिएँ। अनि यहाँबाटै एउटा एकान्त कुना ललितपुरतिरको राइड लागिसकेको छ इनड्राइभमा है। तपाईँहरूलाई हिजो पनि भनेको छु मैले होइन, इनड्राइभमा चाहिँ 4 तारिकसम्मको लागि मेरो 420को क्वेस्ट बोनस छ होइन। त्यो चाहिँ मैले 36वटा राइड कम्प्लिट गर्नुपर्ने हुन्छ नि त। मैले तपाईँहरूलाई बिहान नै भनिहालेँ होइन, आज बिहानभरिमा मैले खाना खानुभन्दा अगाडि 1500भन्दा माथि कमाउँछु भन्न, तर अहिलेसम्म 9 बजिसकेको छ होइन। 9 बजिसक्दाखेरि पनि जम्मा 2वटा राइड मात्रै गरेर बसिरहेको छु कि होइन। 1500 चाहिँ कहिले कमाउने हो त्यो चाहिँ थाहा छैन, तर होप होइन गर्छु होला मैले, सक्छु होला जस्तो लाग्छ, किनभने अब चाहिँ टाइम भयो नि त कमाउने टाइम। ल यहीँ होला होइन।
ल गाइज है, मेरो चाहिँ यहाँ एकान्त कुनाको राइड पनि कम्प्लिट भइसक्यो होइन। अब चाहिँ फेरि मैले नेक्स्ट राइड हेर्नुपर्ने हुन्छ, किनभने टार्गेट त पुरा गर्नुपर्छ होइन। छोरो मान्छे हो, बोलिसकेपछि वचन पुरा गर्नुपर्छ होइन, र म पुरा गर्ने पनि छु है त। सो नेक्स्ट राइड हेरौँ है त अब। यता यता के अल राइट है गाइस, मेरो चाहिँ यो बुक पुऱ्याउने काम पनि सकिहाल्यो। मैले चाहिँ बुक पनि पुऱ्याइसकेँ होइन। सो अहिलेको टाइम हेरौँ कति भएछ होइन। मैले चाहिँ आजको लास्ट राइड कति बजे कम्प्लिट गराएको रहेछ यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले है। 2:09 आजको राइड कम्प्लिट गराएको रहेछ। भनेपछि बिहान मैले 8:30 बजीतिर पहिलो राइड उठाएको थिएँ होइन। 9, 10, 11, 12, 1, 2 झन्डै 6 घन्टा लगाएर आज मैले काम गरेको छु कि। मैले मेरो टार्गेट पुरा गर्छु भनेको थिएँ नि त। टार्गेट पुरा गर्नको लागि मैले 2 बजीसम्म कुर्नु पऱ्यो है। सो हेरौँ है त आज कति कमाइ भएछ। यही नै हो मेरो आजको पैसा होइन। कति छ यहाँ? 1 2 3 4 5 6 7 8 9 10 11 1200, 1 2 3 4 5 1300, 1340 यहाँ छ। अनि त्यहाँबाट त 400 नै भनौँ, अनलाइनमा 400 र यो 1340 भनेको कति भयो टोटलमा 13 14 15 16 1735। ल ल गाइज है, आजको कमाइ यति नै हो होइन। 6 घन्टा लगाएर काम गर्दाखेरि आज जम्मा 1735 रुपियाँ मैले कमाएको रहेछु होइन। यो भनेको एकदमै नै कम हो क्या। आज जाम धेरै भयो नि त, आज फ्राइडे हो, फ्राइडे भएको भएर आज जाम धेरै भयो, त्यही भएर चाहिँ आजको कमाइ कम्ती नै भन्छु म त होइन। अब झन्डै 6 घन्टा लगाएर काम गर्दाखेरि 1735 भनेको यो चाहिँ म कम्ती नै ठान्छु होइन। जे होस् मैले अब बोलेको वचन मैले पुरा गर्दै छोड्छु क्या। म मान्छे एकदम गाह्रो मान्छे हो कि होइन, खासमा म मान्छे ज्यात्रै छु क्या। गर्छु भनेपछि म गरिहाल्ने हो कि त्यसलाई होइन। एनी how के कसरी के गरेर हुन्छ होइन, मैले भनेको बोलेको कुरो चाहिँ म गरेरै छोड्छु क्या साथी होइन। देखि नै हाल्नुभयो होइन, आजको कमाइ यति नै हो। अब दिउँसो त आज खासै मौसमले पनि साथ देला जस्तो होइन, पानी पर्न लागिरहेको छ, दिउँसो गर्न सकिन्न होला सायद होइन। हेरौँ सो के हुन्छ दिउँसो, यदि मौसमले साथ दियो भने होइन, यदि मलाई जाँगर चल्यो भने गर्न पनि सक्छु, किनभने भोलि स्याटरडे हो होइन, स्याटरडे छुट्टी गर्नु परिहाल्छ। स्याटरडे म प्रायः जस्तो राइडमा निस्किँदैन नि त, त्यही भएको भएर चाहिँ आज मौसम क्लियर भयो भने चाहिँ मैले आज दिउँसो नै गर्छु होला गाइज होइन। सो आजको लागि यति नै गाइज होइन, भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ आजको लागि भने छुट्टिने अनुमति चाहन्छु। हस् त, नमस्ते, bye bye, have a nice day. तपाईँहरूको दिन शुभ रहोस् है त।